त्यस्तो यो बृहत ठुलो सभामा तपाईँको गीतमा अरू कसैले नृत्य गरिरहँदाखेरि मैले दोस्रो पटक फेरि यही प्रश्न गरेँ।
हजुर।
ठुलो अघि सानो सानो विभिन्न ठाउँमा पनि अहिले ठुलो समारोहमा त्यसरी गाइरहँदाखेरि कहिलेकाहीँ ओहो हामी जस्तो सर्जकलाई, यो कलाकारलाई आयोजकहरूले अथवा ती कलाकारहरूले खोजेर केही उत्साह दिइदिएको भए हुन्थ्यो भन्ने लाग्छ?
लाग्छ नि कता कता। मलाई दाङकै कुराहरू हेर्ने भने हुन त कुरा काटे जस्तो होला, ठुला ठुला कार्यक्रमहरू हुन्छ, कता कता हुन्छ, बोलाउनुहुन्छ अनि तर भ्यालु नै छैन क्या, आइदिनुहोस् भन्नुहुन्छ, गयो सक्यो क्या,
भाइ धन्यवाद भने गयो होइन, तर अरू कलाकारलाई बोलाउँदाखेरि लाखौँ रुपियाँ तिर्नुपर्छ होइन।
म यत्तिकै कुरा गरौँ न, क्रिस्चियनहरूमा पनि जस्तै क्रिस्चियनहरूले कार्यक्रम राख्यो भने बाहिर सेकुलरको साथीहरू पत्रकारहरू छ भने उहाँहरूलाई बरु के सम्मान गर्नु होला, हामीलाई चाहिँ भ्यालु छैन क्या। केही कार्यक्रम हुन्छ क्रिस्चियनको त्यही पनि थाहा हुन्न, अनि उल्टो हामीलाई बोलाउनु पर्छ नि, होइन तपाईँले आफै खोज्ने हो नि भन्नुहुन्छ क्या, त्यस्तो खालको छ। त्यही भएर अब के भन्ने, अब क्रिस्चियनहरू अझैसम्म पत्रकारिता सम्बन्धी ज्ञानै नभएको त होइन होला पक्कै नि, या त के हो के हो, यो विषयमा म अचम्म पर्छु। यी कुराहरूले कहिलेकाहीँ सताउँछ मलाई मनमा।